नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। नेपाली चलचित्र, चलचित्रकर्मी अनि समस्त चलचित्र उद्योगका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम पेज 3मा हामी तपाईँले रुचाउनुभएका कलाकारहरूसँग, प्राविधिकहरूसँग, गायक गायिकाहरूसँग, त्यस्तै अन्य क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज म कुराकानी गर्दैछु चलचित्र बबीका कलाकार द्वयसँग। यो जोडी चलचित्रमा मात्रै होइन, रिलमा मात्रै होइन, रियल जोडी पनि हो। उमेश थापा र कविता गुरुङ आज मसँग पेज 3मा हुनुहुन्छ। अब लागौँ कुराकानीतिर। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you so much.
नर्वेको premier बुझ्न चाहेको छन्, कस्तो भयो त्यहाँको?
Well, it was really nice है। मेरो अरू प्रिमियरमा त्यति एक्सपिरियन्स छैन, तर अरूहरूले भनेअनुसार the setup, the way they arrange it होइन, त्यसपछि मान्छेहरूले कुर्नु भएको, मान्छेहरूले हामीलाई गरिदिनु भएको welcome, अनि र the response was really good होइन, the welcome response and हलभरि त्यत्रो धेरै मान्छेहरू होइन, so it was really emotional moment. उसको लागि त बिचरा ऊ त यस्तो यस्तो भएको थियो, तर it was really nice, first time experience and so warm welcome, it was really nice.
यस्तो यस्तो भन्नुभयो, त्यस्तो हुनुपर्ने के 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 यसले गर्दा?
A emotional क्विन, अलि धेरै इमोसनल हुन्छु। त्यहाँ अब धेरै पछि, धेरै वर्ष, 18-19 वर्षपछि, कसैलाई 9-10 वर्षपछि भेट देखिरहेको थिएँ कि उहाँहरू हाम्रो मुभी हेर्नलाई मात्र भनेर टाढा टाढाबाट होइन बिदाहरू मिलाएर त्योहरू आउनु भएको थियो नि त।
हजुर।
अनि धेरै पछि छुटेको मान्छेहरू त्यहाँ सडनली देख्दा, आफ्नोलाई आइदिँदा चाहिँ इमोसनल भइहाल्छ नि। त्यही
जस्तो त्यो दर्शकहरूको उपस्थिति त्यहाँ देख्दाखेरि नेपाली सिनेमाको पनि नर्वेमा एउटा राम्रो मार्केट बने हुन्थ्यो। हामी आफूले अभिनय गरेको सिनेमा त यहाँ प्रिमियर गऱ्यौँ, अरू अरू सिनेमा पनि हामी यहाँ यसरी नै प्रिमियर गर्छौँ, गर्नुपर्छ भन्ने सोचाइ कतिको आयो उमेशजी तपाईँको मनमा?
I think we have set a milestone. Yes, हामीले गर्दाखेरि चाहिँ ए गर्न सकिँदो रहेछ, गर्नु पर्दो रहेछ, अनि र गर्ने पनि अ काइन्ड अफ बेन्चमार्क नै भयो क्या होइन। त्यसो अहिले जुन इभेन्ट हाम्रो इभेन्ट भन्नेले गर्नुभएको थियो, उहाँहरू एकदम एक्साइटेड, सो they said अब हामी गर्छौँ यो, it's really it was fun, अनि र एक माइलस्टोन नै सेटअप भयो। So I think they will do it no more and more.
आफ्नो कथा आफैले अभिनय गर्न पाउँदाखेरि अनि पर्दामा हेर्दाखेरि कस्तो हुँदो रहेछ?
एकदम रमाइलो। फर्स्टमा त आफ्नो कथामा आफै खेल्न पाउनु, मिलन दाईले हामीलाई ट्रस्ट गरेर तिमीहरू नै खेल भन्नु नै सबैभन्दा ठुलो कुरा होइन। त्योपछि आफूलाई पर्दामा हेर्न त एकदमै मजा लाग्छ नि होइन। अब अहिले पनि हामी फोटोहरू खिचेर फेसबुकमा हाल्छौँ, राम्रो कमेन्ट आउँदा खुसी हुन्छौँ। त्यो नै हामीलाई भइरहेको बेलामा यत्रो ठुलो पर्दामा नेपालको होइन बेस्ट डाइरेक्टरले बनाउनु भएको मुभी पर्दामा आफूलाई हेर्दा त एकदम लकी, एकदमै खुसीको त सीमा नै छैन भन्दा हुन्छ।
अब तपाईँकै जीवनका भोगाईहरू छन् सिनेमामा,
हजुर,
अरूको जीवनसँग पनि मेल खान सक्छ कति, प्रेम गर्ने तौर तरिकाहरू सबैका उस्तै उस्तै हुन्। आफूको आफ्नो जीवनमा घटेका सम्पूर्ण घटनाहरू ठ्याक्क सिनेमामा उतार्नु भएको छ कि केही चिजहरू, केही बाधा अडचनहरू जुन होइन यो चाहिँ हटाउँ, यो चाहिँ नराखौँ भयो है, जे हुने भइहाल्यो, त्यो विगतमा जे जे भयो भयो, अब त्यसलाई चाहिँ फेरि नबल्झाउँ, परिवारका कोही सदस्यको चाहिँ चित्त दुख्न सक्छ, मन दुख्न सक्छ भने कति चिज लुकाउनु भएको छ कि छैन त सिनेमामा भन्दाखेरि अहिले यहाँ चाहिँ तपाईँहरूकै वास्तविक जीवनको कथा है, एउटा रियल लाइफमा रुचाएको जोडी होइन, रियल लाइफकै जोडी, एउटा उदाहरणीय जोडी, एउटा उहाँहरूकै भोगाई, उहाँहरूकै जीवनमा अभिनय गर्दै हुनुहुन्छ भने कति परिवारका सदस्यहरूको चित्त दुख्छ कि भोलि, अब त्यो कुरा किन उठाउने भनेर केही चिजहरू हटाउनु भएको छ कि छैन?
एक्ज्याक्टली त्यो मलाई पनि त्यही लागिरहेको छ, किनकि अहिले मुभी तयार भइसक्यो, हामीले नर्वेमा पनि प्रिमियर गरिसक्यौँ, तर नेपालमा चाहिँ हाम्रो फ्यामिली कसैले हेर्नु भएको छैन नि त। अनि त्यो हुनसक्छ किनकि कसैलाई अलिकति चित्त नबुझ्न सक्छ मेरो फ्यामिलीहरूलाई या उमेशतिरको फ्यामिलीहरूलाई। हामीले चाहिँ हाम्रो रियल कहानी भएको सबै कुरा दाइलाई भनेको हो, ए टु जेड दाइलाई सबै कुरा थाहा छ, त्यसमा हामीले लुकाउने छुपाउने केही पनि गरेका थिएनौँ। सो अब दाइ डाइरेक्टर हुनुहुन्छ, उहाँले कतिसम्म देखाउने कति ऊ भन्ने त उहाँले गर्ने हो होइन। तर अब हामीले नर्वेमा प्रिमियर गरिसकेपछि चाहिँ हामीले हेरिसक्यौँ नि त। सो हामीले त्यहाँ कुनै पनि मिसावट या कुनै पनि काटेको यो त्यो केही पनि देखेनौँ कि हाम्रो रियल लाइफमा जे भयो त्यो सबै देखाउनु भएको छ। अब राम्रो नराम्रो कुरा त सबै हुन्छ, तर अब पछि मेरो फ्यामिलीले या उमेशको फ्यामिलीहरूले हेर्नु भइसकेपछि त्यो कस्तो खालको त्यो फिडब्याक आउँछ, उहाँले के भन्नुहुन्छ, त्यसको लागि चाहिँ हामी आफै एक्साइटेड छौँ कि। लाइक अब कसैलाई मन नपर्न सक्छ कुनै कुरा, तर लास्टमा कुरा चाहिँ के हो भने हामीले गरेको कुराहरू उहाँहरूले मुभीबाट केही बुझिदिनुहुन्छ कि जो हामीले बुझ्न नसकेको र उहाँहरूले पनि हामीबाट बुझ्न नसकेको र उहाँहरूको हामीले बुझ्न नसकेको कुरा चाहिँ सायद मुभीबाट हामीले एकअर्काको कुरा बुझ्छौँ कि जस्तो लाग्छ हामीलाई। सो अब नराम्रो नभन्दै हुन्थ्यो भन्ने कुराहरू लाइफमा त्यस्तो भएको पनि थिएन, सायद भएको पनि थिएन। त्यो एउटा एकदम नराम्रो बोल्ने त्यस्तो फाइट त्यस्तो केही पनि भएको थिएन। हाम्रो फ्यामिली बिचको हाम्रो बिचको फाइट भनेको त्यो इमोसनली एकदम मनबाटको के, तिमीले अब मैले अब आफ्नो फ्यामिली छोडेर आएँ नि त, भागेर गएँ, उहाँहरूलाई भित्रबाट पीडा भयो, उहाँहरूलाई भेट्न नपाउँदा मलाई भित्रबाट पीडाहरू भएको, त्यस्तो खालको इमोसनली कुराहरू छ जो
त्यस्तो पीडा हुन्छ आफूले मन पराएको व्यक्तिसँग आफ्नो खुसीले उसँग म खुसी हुन सक्छु जिन्दगीभर, जतिसुकै दुःख पाए पनि मेरो आत्मा खुसी हुन्छ, मेरो मन खुसी हुन्छ भनेर गइसकेपछि पनि फेरि घर परिवारको त्यस्तो याद आउँदो रहेछ है।
हजुर आउँछ, एकदमै धेरै आउँछ। किनकि तपाईँसँग जे हुँदैन नि त्यो कुराको धेरै याद आउँदो रहेछ। जब म मेरो फ्यामिली माइतीहरूसँग थिएँ त्यतिखेर मैले उनीहरूको महत्त्व बुझेकै नरहेछु। जब म उमेशसँग भागेर गएँ, उमेश त मैले पाएँ तर केही पछाडि छोडेर आएँ नि त, अनि जो छोटिएको छ त्यसैको धेरै माया लाग्दो रहेछ।
भागेर कहाँ जानुभयो सुरुमा?
It's really interesting कुरा है यो, अलिकति इन्ट्रेस्टिङ छ क्या यो कुरा। भाग्ने बेला पैसा थिएन, मेरो साथीसँग पनि थिएन होइन। अनि होटलको अम्मा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले पोल्टोमा 1000 रुपियाँ रहेछ त्यो लिएँ होइन। अब 1000 रुपियाँले त कहीँ जानै मिल्दैन होइन। सो we came straight, हामीले लोकल बस चढ्यौँ। त्यो बेलामा 105 रुपियाँ लिन्थ्यो Pokhara to Kathmandu. Local bus चढ्यौँ, हामीसँग एकजना अर्को दुईजना हुनुहुन्थ्यो। सो मैले लगभग 450 समथिङको मैले टिकट किनेँ होइन। अनि त्यहाँबाट हामी we came straight to home. तर मुगलिङमा हामीले भात खानको लागि बसेको थियौँ। अनि र हामी चारजना थियौँ, पैसा हामीसँग त्यति मात्रै बाँकी थियो, 500 समथिङ मात्रै बाँकी थियो। अनि मैले होटल साउनीलाई गएर, दिदी मासु भातको कति भनेको, चारजनाको लागि त नपुग्ने भयो क्या त्यो पैसाले होइन। अनि डल्लुले पछाडिबाट सुनिरहेको रहेछ, होइन सादा खाना लगाइदिनुहोस् भन्यो। अनि पछाडि यसो हेरेको बिचरा, that was her first reaction होइन, बिङ कन्फाइन्ड। अनि एकदम माया लाग्यो। मैले फर्स्टचोटि भागेको बेला मान्छेहरू रोमान्टिक भएर दार्जिलिङ जान्छ, अरू ठाउँमा जान्छ होइन, तर मैले फर्स्टचोटि मेरो डल्लुलाई मासु भात पनि खुवाउनु सकिनँ क्या मुगलिङमा। सो त्यो मैले बिर्सिनँ क्या। So thank you for asking this.
कहिल्यै अभावमा चाहिँ नपरेको, चाहेको चिज सबै चिज पाएको, तपाईँको इच्छा चाहनाहरू पुरा गरिदिनु भयो ड्याडी मम्मीले लगभग भनिहाल्नु भयो उहाँले, घर हनिमुनको लागि दार्जिलिङ जान्छ, को कहाँ कहाँ जान्छ, तर मैले मासु भात पनि मेरो डल्लुलाई खाना दिन सकिनँ।
त्यस्तो पनि होइन, त्यस्तै साह्रो त।
त्यो सुन्दाखेरि तपाईँलाई त्यहाँ कस्तो भएको, कतै मैले गलत त गरिरहेको छ कि छैन भनेर तपाईँको मनले त्यति बेला भनेको थियो कि त्यहाँ त्यतिखेर
त्यतिखेर त त्यस्तो सोच्ने दिमागै थिएन मेरो। सायद धन्न म रिसाएन छु मासु भात खुवाएन भनेर, नत्र म त तिमी मासु भात नै नखुवाउने भन्ने खालको त्यस्तो खालको थिएँ म होइन।
स्वभाव त्यस्तो
सो त्यतिखेर अलिकति म सायद ज्ञानी भएर होला, ठिकै छ सादा भात खाइदिउँ भनेर भनेको थिएँ होइन बाबा।
तर पछि तिमीले फेरि चनाचुर खानालाई बाँकी भएको पैसा लियो नि त।
पछि अनि पछि खाना खाइसकेपछि मलाई चाहिँ चना चटपट खानु मन लाग्यो होइन। अनि उमेशलाई मैले उमेश चना चटपट खाऊँ न भनेको त पैसा पुग्दैन भन्नुभएको थियो क्या। सो म अब अलिकति उनीहरूभन्दा धनी परिवारमा थिएँ, तर अब लाइक सबै कुरा पुगेको त्यस्तो पनि होइन, केही थिएँ
त्यति त्यति पुग्दै नपुगेको पनि त होइन नि त, होइन?
त्यस्तो पनि होइन।
तर घर आइपुग्दा चाहिँ मसँग 10 रुपियाँ बाँकी थियो कि। So it was well manage.
डर कतिको थियो बिचमा फेरि परिवारले कतै हामीलाई छुटाउने हो कि छुटाएर लिएर जाने हो कि भन्ने पनि त थियो होला नि।
म त कन्फ्युजमा थिएँ, अनिखेर एट the same time डर पनि लागिरहेको थियो। सो कपल अफ डेज चाहिँ घर बस्ने, त्यसपछि सिचुएसन हेर्ने भन्ने मात्रै थाहा, त्योभन्दा बढी केही थाहा थिएन। अब जब घर आइपुगेपछि चाहिँ ल गुरुङहरूको त खोज्न आउँछ अरे होइन, अनि त्यसमाथि फेरि मलाई डल्लोको त्यस्तो इकोनोमिकल ब्याकग्राउन्ड त्यस्तो स्ट्रङ हुने यस्तो हुने त्यस्तोमा ध्यानै थिएन। पछि थाहा पाउँदै जाँदाखेरि चाहिँ यस्तो रहेछ, बाबाहरू पनि यस्तो डेन्जर हुनुहुन्छ, यति ठुलो मान्छे हुनुहुन्छ भनिसकेपछि अनि त्यसपछि एकदम डर लाग्यो। हाम्रो फ्यामिलीहरू नै सबै तर्स्यौँ कि, अनि हामी घरबाटै निस्केर फेरि अर्को ठाउँमा गएर बस्यौँ क्या। सो पहिला चाहिँ थाहै थिएन होइन, म त डल्लुले भनेको सब कुरा मान्थेँ, बेलुका खानु मन लाग्यो भने खानामा गइदिन्थेँ, उसलाई घर पुऱ्याउनु भने घर पुऱ्याउनु गइदिन्थेँ, अनि उसले भागौँ भने भाग्दिएँ क्या होइन। सो that's
तपाईँले होइन, उहाँले भगाएको भन्नु पऱ्यो।
एक्ज्याक्ट उसले भगाएको हो नि, मैले त भगाएको होइन। नर्मली त केटा मान्छेले भगाउँछ, यसमा त उसले मलाई भगाएको हो कि।
आँटिलो तपाईँ धेरै।
खै अब टिनेजर दिमाग, गुरुङको छोरी हो, आँटिलो त हुनु पऱ्यो नि।
उसँग म भाग्नु नै पर्छ, उसँग मेरो जीवन खुसी हुन्छ, सुखी हुन्छ भनेर विश्वास गर्ने कुरा के थियो उहाँमा?
मलाई त सबभन्दा चाहिँ उमेशले एकदमै धेरै माया गर्नुहुन्थ्यो। म चाहिँ अब बाबा आमा होइन, फ्यामिलीले गर्ने माया भनेको छुट्टै हो, तर एउटा एक दुई दिन भेटेको एउटा केटाले, अब 18-19 इयर्सको केटाले मलाई त्यति माया गर्नु, अब साथी भएर मजा गर्ने रमाइलो गर्ने त जसले पनि गर्छ नि, तर उसले चाहिँ मलाई एकदमै माया गर्थ्यो कि, एकदम माया गर्ने, एकदम केयर गर्ने। त्यस्तो त मैले त्यति धेरै माया त संसारमा कहाँ त्यो पाएकै थिइनँ भन्ने नि हुन्छ क्या। सबभन्दा त मलाई उसको त्यो माया र उसले गरेको केयरले नै मलाई त्यो भाग्न या कुनै कुरा सोच्न त्यो केही पनि त्यो केही ऊ नै लाग्थेन कि अरू कुरा त उसको माया।
अहिले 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 त्यो मायामा कमी छ कि अझै बढेको छ?
हजुर, अहिले त झन् बढेको छ। उमेशसँग बस्दै गएपछि अहिले त झन् धेरै माया गर्नुहुन्छ उमेशले मलाई। अनि र उमेशले माया गरेको देखेर मेरो सुटिङको सबै क्रुहरू, मिलन दाई, विजय काका, नरेश दाईहरूले पनि भन्नुहुन्छ क्या। अझै मिलन दाईले त मलाई तँ जस्तोले त उमेश पाएको त भाग्यमानी हो, त्यस्तो खालको हुन्छ नि। अब उमेशले माया गर्नुभएको, केयर गर्नुभएको सबैले देखाएको छ नि त, प्रोडक्सन म्यानेजरले सबैले भन्छ क्या मलाई, दिदी तपाईँ त एकदम लकी हो उमेश दाई जस्तो त्यो बुढा पाएको, उसको माया पाएको भन्छ क्या। अनि देख्ने मान्छेहरूले भनेर नै मात्र होइन कि म आफैलाई पनि त्यो फिल हुन्छ कि। अहिले अब बिहा गरेको 18-19 इयर्स भइसक्यो होइन, अझै पनि उमेशले अब मैले केही भने नि नो भन्ने त केही हुँदै हुँदैन होइन, एकदमै माया गर्नुहुन्छ। त्यही हो मलाई चाहिँ सबभन्दा।
कुनै दिन छ झगडा भएको तपाईँहरूको सामान्य सामान्य कुरामा कहिलेकाहीँ?
अफकोर्स कुनै दिन छैन भन्नु न बरु,
यति धेरै माया गर्ने मान्छे
ठाक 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 परिरहेछ होइन। अब मैले गर्ने नर्मल कुराहरू जुन मैले अब कहिलेकाहीँ उसलाई अब होइन अब यस्तै कपडा सपडा लाग्ला अब निहुरिन मिल्दैन, बाबा मेरो तुना बाँधिदिनु भन्छ, मैले गएर तुना बाँधिदिन्छु। अनि उनीहरूलाई चाहिँ अब त्यस्तो कुराहरू चाहिँ एकदम उ लाग्दो रहेछ। तर मैले त उसलाई त नर्मली दिनदिनै गरिराख्नुपर्ने कुरा, उसलाई सहयोग गर्नुपर्ने कुरा मैले त्यस्तो माया गरे जस्तै लाग्दैन कि अब जस्तो मैले, तर अरूहरूको नजरमा चाहिँ एकदम माया देखिन्छ। अफकोर्स म केयर गर्छु, माया गर्छु होइन, तर मैले अब यस्तो यस्तो कुराहरू गरिरहेको छु जसलाई चाहिँ उहाँहरूले नोटिस गर्नु हुँदो रहेछ होइन। अनि झगडा त अफकोर्स डल्लो तर मेरो त झगडा परिरहेको छ, तर ब्याकअप चाहिँ मै हुन्छु अनि फकाउनु पनि मै जान्छु।
बढी रिसाउने,
सी इन्जोयस झगडा।
मलाई रमाइलो रमाइलो भन्दा पनि होइन, झगडा हुन्छ सानो सानो कुरामा नि, अब झगडा चाहिँ एकदमै हुन्छ।
रमाइलोका लागि झगडा गर्नुहुन्छ, यसरी बुझ्दा हुन्छ।
तर अहिले आएर यो मुभी पछि चाहिँ, मुभी गर्न थालेपछि चाहिँ एकदमै एकदमै धेरै कम भएको छ झगडा। किनकि त्यो हाम्रो मुभीले पुरै त्यो पहिलाको कुराहरू हामीलाई एकदम सम्झाइदियो नि त। अनि र पहिला पहिला हाम्रो अलिक ठुलो झगडा हुँदा पनि त्यो पहिलाको कुराहरू सम्झेर म फेरि उमेशलाई गएर हग गरेर सरी बाबा भन्थेँ कहिले या त्यस्तो गर्थेँ होइन। तर मुभीले गर्दा चाहिँ अझै माया झन् बढाएको छ, झन् त्यो कुराहरू रिकल भएको छ। तर झगडा चाहिँ एकदम हुन्छ, अनि झगडा चाहिँ मैले नै स्टार्ट गर्छु, उमेशले चाहिँ प्रायः झगडा गर्न खोज्नुहुन्न।
उमेशजी, बिहे गर्दा भाग्दा होटलमा काम गर्ने आमासँग 1000 लिएर भगाउनु भयो।
हजुर हजुर,
कुनै दिन पिकनिक जानका लागि मम्मीसँग केही रकम माग्दाखेरि मम्मीले दिन नसकेर दिनभरि घरमा बस्नुभएको पनि अवस्था छ अरे। त्यो दिन अहिले सम्झँदा कस्तो लाग्छ?
I feel proud. अभाव
25-30 रुपियाँ
त्यो बेला सिक्वेन्स चाहिँ कस्तो भएको थियो नि, 25 रुपियाँको लागि पिकनिकको लागि हामी थानकोट जानुपर्ने थियो होइन। अनि र बस पनि गयो, तर मम्मी 25 रुपियाँ पनि ट्याक्कै लिएर आउनुभयो होइन, तर बस वाज अलरेडी गन। अनि मैले त्यो बेला मम्मीलाई च्याप्प समातेर होइन, जाउँ आज भात खानुपर्छ, ढिँडो खाएको धेरै भनेर गएको थियौँ कि हामी घर। सो अभाव थियो होइन। अनि मम्मीले गलैँचा बुन्नुहुन्थ्यो, मम्मीले गार्मेन्टमा काम गर्नुहुन्थ्यो, मम्मीले मेलापासा गर्नुहुन्थ्यो होइन, तर गरेर पनि हामीलाई हुर्काउनु भयो। So I feel really blessed. त्यो बेलामा अभाव थियो, तर I still have my mom होइन। त्यो बेला पनि मेरो मम त्यति नै मलाई माया गर्नुहुन्थ्यो, अहिले पनि मेरो ममले मलाई त्यति नै माया गर्नुहुन्छ होइन। सो त्यो बेला अभाव थियो, अहिले अभाव छैन क्या।
अहिलेको अभाव चाहिँ के, जस्तो त्यति बेला आर्थिक रूपमा चाहिँ केही चिज आफूले भनेका कुराहरू पाइएन होला, त्यो मात्रै थियो।
ओ द्याट त्यो मात्रै थियो, नत्र अघि
तर अहिले तपाईँलाई सबै चिज छ, तैपनि मान्छेको जात लोभी हो नि त, अहिले नपुगेको छ नि।
अफकोर्स
यो चिज चाहिँ मलाई अहिले चाहिँ खड्किरहेको छ, यो चिजको मलाई अहिले चाहिँ अभाव छ भन्ने तपाईँ अहिले हेर्ने,
अहिले मामुबाट टाढा भएर विदेश बस्नु परेछ, and then I have a couple of choices है। अब छोरालाई प्रायोरिटी दिने कि मामुलाई प्रायोरिटी दिने भन्ने कुरामा ऊ भइरहेछ। तर I will come back in Nepal when Elias अब 18+ भएर अब अलिकति उ गर्न थालेपछि होइन, त्यो अभाव फ्यामिलीसँग नजिक हुनुको अभाव चाहिँ अहिले मलाई परेछ होइन। तर म 15 वर्षको उमेरमै नर्वे गएर फ्यामिली टेक गर्न थालेँ, मामुहरूलाई टेक केयर गरेँ, त्यसपछि मेरो भाइलाई टेक केयर गरेँ, मैले मेरो दिदीको पनि लभ म्यारेज भएको थियो, उहाँको बिहे गराइदिएँ होइन। So everything is settle now होइन। अहिले मेरो लागि अभाव भनेको जुन मेरो नजिकको फ्यामिलीहरू हुनुहुन्थ्यो त्यसको नजिक चाहिँ छैन, त्यो एउटा अभाव फिल हुन्छ होइन। तर अरू त सब कुरा छ, मलाई त सब छ। सबभन्दा मेरो नजिकको त अब मसँग मेरो डल्लु छ, एलियास छ, मामु कहिले नर्वे आउनुहुन्छ, म कहिले हामी नेपाल आउँछौँ। सो अचेल I think I'm really blessed, म एकदम भाग्यमानी नै हो होइन। अहिले मेरो सबै कुरा छ मसँग, नभएको भन्ने कुरा केही छैन क्या। मेरो फ्यामिली मसँग छ, अब अरू कुरा किन चाहियो होइन।
जसको सहयोगले आज तपाईँहरू एक हुनुहुन्छ एउटा ठाउँमा चाहिँ, त्यसले पनि केही सहयोग गर्यो होला।
हजुर।
जुन आमा हुनुहुन्थ्यो 1000 दिने आमा, उहाँसँग भेट हुन्छ कि हुँदैन तपाईँ?
वा श्यामजी, तपाईँले यस्तो यस्तो क्वेसन गर्नुहुन्छ नि, रियली what happen is 5 वर्षपछि जब हामी अब फाइनेन्सियली ऊ भयौँ अनि ब्याक टु हामीलाई अझै फ्यामिलीले त मन एक्सेप्ट त गरेको थिएन। अनि that's when I thought आमालाई भेट्न जानुपर्छ। मैले डल्लुलाई भनेको थिएँ, हामीले धोती त्यो ब्लाउज पुरै सेटहरू आमालाई thank you so much, त्यो 1000 रुपियाँ लिएर भाग्यौँ, thank you so much, अब यो पैसामा तिर्न जान्छु भनेर हामी गएको है। तर आमा बिचरा त्यहाँबाट सरेर अर्को ठाउँमा जानु भइसक्यो भनेर भन्नुभयो। अनि फेरि हामी त्यो ठाउँमा नि गयौँ, त्यहाँबाट नै सरेर फेरि अर्को ठाउँमा जानु भइसक्यो भनेर भन्यो। लास्टमा फेरि थर्ड ठाउँमा जाँदाखेरि चाहिँ उहाँहरू सरेर पुरै महेन्द्र नगर है कहाँ सरिसक्नुभयो भनेर भनिन्छ। अनि मलाई एकदमै त्यो नरमाइलो लागेको थियो। तर म पैसा पुऱ्याउन त्यो धोती त्यो कुर्ताको सेटहरू लिएर गएको थिएँ, तर भेटिनँ मैले।
अहिलेसम्म पनि सुरक्षित होला है,
यदि अम्मा तपाईँले हेरिराख्नु भएको छ भने, कहिले काहीँ हेरिरहेको छ भने नि, thank you so much, 1000 रुपियाँ अझै तिर्ने रहर छ, तपाईँको आशीर्वाद लिने अझै रहर छ, thank you, भेट्ने रहर छ, प्लिज प्लिज कहाँ हुनुहुन्छ आउनुहोस्।
भेट्ने रहर छ। उमेशजीले बिर्सिनु चाहिँ भएको छैन।
मैले बिर्सेको छैन, मलाई याद छ त्यो कुराहरू।
अब यो कुरा यहीँ छोडौँ। फिल्ममा खेल्दाखेरि कस्तो हुँदो रहेछ?
मजा आउँदो रहेछ, रमाइलो हुँदो रहेछ।
जस्तो अरूका सिनेमा हेर्दाखेरि यहाँ भएन त्यहाँ भएन यसो गरेको भए हुन्थ्यो भनेर धेरै कमेन्ट गर्न सजिलो हुन्थ्यो।
एक्ज्याक्टली। अब कमेन्ट पनि गरे, कमेन्ट नि गरेको थिएँ, त्यस्तो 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 होइन, अर्काले गरेको कुरा भएन भन्न चाहिँ एकदम सजिलो हुँदो रहेछ।
आफै स्क्रिनमा देखिँदाखेरि कस्तो?
तर जब आफूले मुभी गरेँ, क्यामराहरू फेस गरेपछि चाहिँ मैले त्यो पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ, जसरी मान्छेहरूले डक्टर मास्टर्स डक्टरहरू गर्छ नि, यो हाम्रो फिल्म गर्ने मुभी बनाउने फिल्ड पनि त्यस्तै गाह्रो, त्यस्तै त्यति नै मिहिनेत गर्नुपर्दो रहेछ होइन। अझै एउटा सानो सर्टको लागि, 1 मिनटको आधा मिनटको सर्टको लागि कति मिहिनेत गर्दो रहेछ, कम्प्रोमाइज भन्ने एउटा नहुँदो रहेछ होइन। अनि त्यो एङ्गल एङ्गलबाट खिच्दाखेरिको दुःखहरू, अझै ल थर्काउने कराउने सिन त गर्न सकिन्छ, तर त्यो इमोसनल सिनहरू, आँसुहरू निकाल्ने सिनहरू 7चोटि यताबाट यताबाट खिच्दाखेरि गर्ने दुःखहरू, अझै त्यो माथि हिरोनीहरूलाई चाहिँ सबभन्दा गाह्रो, जाडोमा एकदम थोरै कपडा लाएर गर्नुपर्ने त्यो दुःखहरू होइन। त्यस्तोहरू देख्दाखेरि चाहिँ यो फिल्ड साँच्चै मैले एकदम रेस्पेक्ट गरेँ कि मैले आफूले गरेपछि चाहिँ एकदमै त्यो मलाई चाहिँ यहाँ यो फिल्डमा हुनुभएको सबैजनालाई चाहिँ एकदम मनदेखि रेस्पेक्ट गर्नु मन लाग्यो।
हजुरलाई अनुभव कस्तो रह्यो?
श्यामजी, मैले चाहिँ एकदम धेरै टेक खाएँ, कपल अफ टाइम्स त म नर्भस मात्रै होइन कि मलाई कहिलेकाहीँ त्यो बेला त मलाई रिस उठेकै थियो कि आफैले आफैले कि होइन, जति गरे पनि मिल्दैन, जति गरे पनि मिल्दैन। अनि कुनै कुनैमा चाहिँ एक टेकमै हुँदैन, तर कुनै कुनै चाहिँ मैले चाहिँ एकदम धेरै टेक खाएँ होइन। सो अरूहरू विदेशमा चाहिँ धेरैवटा क्यामेरा हुन्छ, सो कुनै कुनै सिनहरू चाहिँ वान सर्टमै सबै एउटा एङ्गलहरू लिने भएर चाहिँ होइन, अब क्लोज सर्ट, वाइड सर्ट अनिखेर उयोहरू चाहिँ सोल्डर सर्टहरू चाहिँ प्रायः जस्तो एकै सर्ट लिन मिल्ने भएको भएर चाहिँ कपल अफ 3 सर्ट मात्रै भयो भने पुग्छ होला एउटा सिनको लागि होइन। अनि यहाँ चाहिँ हामी चाहिँ नर्मली चाहिँ मैले देखेको चाहिँ अब एउटा मात्रै फिल्म गरेको चाहिँ एउटै क्यामेरालाई घुमाउने यसो गर्दाखेरि चाहिँ अनि उसले भने जस्तै इमोसनल सर्टहरू चाहिँ गाह्रो हुँदो रहेछ होइन। अनि मेन कुरा त एकदम धेरै मेहनत के, 2-3 सेकेन्डको लागि 3-4 दिनै जाने क्या। एउटा पानी पर्ने सिन थियो हाम्रो मुभीमा होइन, तर डेन्जरै पानी पर्नु पर्ने, ट्याङ्करले हुँदैन भने क्या, तपाईँको होल एरिया घर छ टाउन नै पानी पर्नुपर्ने होइन। ए बादल बादल खोज्दै हिँडेछ, बस क्रिउ लिएर गएको छ, पर्दैन पानी होइन। अनि 3 दिनको दिनमा पानी पऱ्यो होइन, त्यो दिनको दिनमा चाहिँ त्यो बेला डल्लोको सर्ट थियो, पानीको सर्ट होइन, त्यो दिनमा भयो क्या। भनेपछि कति पैसा लाग्ने, कति मेहनत, कति टाइम खर्च हुने 2-3 दिनको। अनि हामीलाई चाहिँ यसो हेर्ने बेला चाहिँ होइन 2 सेकेन्ड 3 सेकेन्ड मात्रै हुन्छ। सो it's यो एकदम मेहनत गर्नुपर्ने फिल्ड, एकदमै एकदमै एकदमै
त्यति धेरै जति धेरै मेहनत गर्नुपर्ने फिल्ड है।
एकदमै धेरै मेहनत गर्ने फिल्ड हो, एकदम एकदम रेस्पेक्ट गर्नुपर्ने फिल्ड।
सरस्वती आउँदाखेरि पहिला के लाग्थ्यो भने कति कति सञ्चारकर्मी साथीलाई पनि लागिरह होला, निर्माता पनि तपाईँहरू नै हो भन्ने लागिरहेको थियो। अस्ति मैले मिलनजीसँग उहाँहरू होइन म आफै निर्माता हो, मैले एउटा लभ स्टोरी सिनेमा बनाउनु खोजिरहेको छु भनेदेखि हामी कल्पना गरेर लेखिरहेको हुन्छ भने उहाँहरूको वास्तविक कथा मलाई मन पऱ्यो, त्यो कारणले चाहिँ मैले सिनेमा बनाएँ भनेर। तपाईँहरूले बाहिरबाट सोद्धाखेरि कति तपाईँहरूले सिनेमा बनाउनु भएको प्रड्युसर पनि तपाईँहरू आफै हो भनेर कतिको सोध्नुहुन्छ?
अभियसली मलाई चाहिँ धेरै नै क्वेसन आउँछ, साथीभाइहरूले त पैसा हालेछस् यसो हुन्छ नि, डाइरेक्ट क्वेसन हुन्छ नि, यसो भन्नुहुन्छ। अनि मैले जे हो त्यही इजिली भनिदिन्छु क्या। नर्वे आउने बेलामा अब एज अ लोकेसनदेखि खोज्नेदेखि लिएर अब मेरो जति पनि च्यानलहरू हुन्छ नि त्यहाँ बस्ने खाने सबै मैले मिलाइदिएको होइन। रेस्ट is दाइ होइन, अब त्यस्तो ऊ बनाइहाल्न सक्ने पैसा पनि छैन क्या मसँग होइन, तर हामी we are doing good होइन।
family होइन, मान्छेहरूले चाहिँ भन्नुहुन्छ अब युट्युबहरूको कमेन्ट पढ्दा पनि नेपालमा पैसा भए जे नि हुन्छ, आफ्नै बुढी आफ्नै बच्चा खेल यस्तो यस्तो कमेन्टहरू। अनि साथीभाइहरूले पनि भन्नुहुन्छ प्रड्युसर नि आफै एक्टर नि आफै त्यो भनेर। तर त्यो होइन, हाम्रो दाइले मुभीको त्यो हाम्रो कथा सुनेपछि दाइले आफूले बनाउनु भएको। अनि त्यही माथि काम गर्दै जाँदाखेरि दाइ र हामीमा उमेश र मेरो जस्तै रिलेसनसिप। दाइ अहिले म दाइलाई एकदमै रेस्पेक्ट पनि गर्छु, माया पनि गर्छु, एकदमै दाइ मेरो आफ्नै दाइ जस्तो हुनुहुन्छ। त्यही भएर हामीमा त्यस्तो पैसाको एकदम ऊ नै छैन। जस्तै कुनै बेलामा फुत्त हामीले निकाल्दियो भने मैले निकालिदिन्छु, दाइले निकाल्छ। हामीलाई अब अहिले आएर यो मुभी बनाउँदा कति पैसा लाग्यो भनेर दाइले पनि त्यो खर्च ट्याक्कै निकाल्न सक्नुहुन्न क्या। हामी त फ्यामिली जस्तो भइसक्यो, कहीँ जाँदा यसो पऱ्यो भने निकालिदिन्छु, तर प्रड्युसर यो भन्ने त्यो बाहिरको मान्छेहरूले भन्नुहुन्छ होइन, तर हामी चाहिँ होइन, दाइले सबै गरिदिनु भएको छ।
त्यो चाहिँ होइन।
त्यही भएर हाम्रो मनमा दाइप्रति रेस्पेक्ट हुनु, थ्याङ्कफुल हुनुको कारण पनि त्यही हो कि अब स्टोरी मन पराएर त्यत्रो पैसा लगाएर बनाइदिँदै हुनुहुन्छ। त्यही माथि सबभन्दा ठुलो कुरा पैसा यो भन्दा पनि दाइको त्यो इज्जत। अहिले अब दाइलाई लिलीबिलीले वीर विक्रमले कहाँसम्म हाइटमा पुऱ्याउनु भएको छ नि, मलाई त डर त्यही हो कि बबीले कहाँ पुऱ्याउँछ अनि के हुन्छ भन्ने मात्र हो क्या।
जस्तो अघि भन्नुभयो नेपालमा पैसा भयो भनेदेखि जे पनि हुन्छ भन्ने कमेन्टहरू हेरिरहेको हुन्छ भन्नुभयो, जसले त्यो लेख्नु भएको छ उहाँहरूलाई मैले गलत लेखेछु भन्ने कतिको लाग्छ सिनेमा हेरिसकेपछि
उहाँहरूलाई हाम्रो दाइहरूको कुरा सुन्दा, हाम्रो आफ्नो क्रुको अनि हामीले गरेको कामहरू जसले देखिसक्नु भएको छ नि, उहाँहरूले दिनुभएको फिडब्याक र उहाँहरूले भनेपछि चाहिँ हामीलाई पनि फिल हुन्छ कि हामीले पनि राम्रो काम गरेछौँ। सो जसले लेख्नु भएको छ उहाँलाई चाहिँ हेरिसकेपछि चाहिँ सायद नलेखेको भए राम्रो हुन्थ्यो कि हुन्छ होला सायद, यदि उहाँहरूले मनले सोच्न सक्नुहुन्छ भने हुन्छ होला।
भन्ने चाहिँ हुन्छ।
मलाई चाहिँ कस्तो हुन्छ भने अलवेज have कस्तो हुन्छ भने bad time, good time, bad humour होइन, ब्याड लक। कुनै बेला घरमा अलिअलि झगडा परेर हुन्छ, त्यसको इफेक्ट चाहिँ अफिसमा देखा पर्छ, मुड ठिक हुँदैन नि त, अनि झ्याउ लगाइरहेको हुन्छ। अनि कुनै बेला त्यस्तो कन्सिडेन्स भइसक्यो, त्यस्तो कमेन्टहरू लेख्ने यस्तो भनेको चाहिँ आफूसँग त्यो ब्याड लक भएको फ्रस्ट्रेसनहरू चाहिँ कुनै कुनैमा गएर परिजान्छ क्या। सो उहाँले त्यो लेख्नु भनेको उहाँ नराम्रो मान्छे होइन क्या, कहाँ केही काम बिग्रेको थियो, ठ्याक्कै दिमाग खराब भइरहेको थियो होइन, अनि त्यो फ्रस्ट्रेट भएकोलाई ठ्याक्कै लेख्ने हो क्या। तर त्यो भनेको मतलब उहाँ नराम्रो मान्छे होइन, he is a very good person. Everyone who writes the comment they just have a bad timing क्या। त्यो कुनै बेला आएर हाम्रो ठ्याक्कै युट्युबको हाम्रो भिडियोमा मात्र पोखेको हो, अरूहरूकोमा पनि त्यस्तै हो। Most of people are good people and they will realize it later.
तपाईँकै जस्तै सोचाइ सबैको हुने हो भने है,
होइन, तपाईँलाई लाग्दैन नि होइन?
कहिले पनि नेगेटिभ विचार कहिले पनि तपाईँको मनमा आउँदैन।
But that's what happens क्या। अब डल्लुसँग मेरो झगडा पऱ्यो आज राति भने रातभरि निन्द्रा लाग्दैन, भोलिपल्ट क्लाइन्टसँग मिटिङ हुने बेला नि डल्लु के गरेर होला, रिसाएर होला, त्यो दिमागै त्यतातिर हुन्छ क्या होइन, फ्रस्ट्रेट भइरहन्छ। त्यसरी when person is happy he writes the happy thing, when person is sad he writes the sad thing. So
फुलको आँखामा फुलै संसार होला।
अथवा त्यो पर्छ क्या। So I never mind this things. उहाँले हेर्नुहुन्छ, उहाँले नै मन पराउनुहुन्छ, मलाई डेफिनेटली थाहा छ।
अब कार्यक्रमको समय सकिन लाग्यो, अन्तिममा तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ, सोध्न चाहेँ, फेरि तपाईँहरू पर्दामा अर्को सिनेमामा चाहिँ अब हामी चाहिँ देखिन्छौँ है अरू कुनै स्टोरीमा भन्ने त्यस्तो मनमा कहीँ कतै छ कि छैन? अब फेरि अभिनय गर्ने लोभ हुन्छ नि, नखेल्नु थियो खेलिहालियो,
टु बी अनेस्ट मलाई चाहिँ छैन, किनभने श्यामजी म पहिला 80+ केजी थिएँ। I like beer so much, यत्रो भुँडी होइन, यत्रो हिँड्ने, फोटो हेर्नु परेको होइन। So I want go back, have a drink होइन, इन्जोय लाइफ होइन। मलाई चाहिँ त्यस्तो रहर छैन। तर कति मान्छेले भन्नु चाहिँ तपाईँको कहानी झन् कस्तो इन्ट्रेस्टिङ रहेछ बच्चादेखिको, तपाईँको कहानी पनि आउनुपर्छ कि भनेर चाहिँ भन्नुभएको छ। So let's see.
मलाई पनि त्यस्तो फेरि एक्टिङ गर्ने त्यस्तो लोभ चाहिँ छैन होइन। त्यो धेरै गाह्रो हुन्छ नि त, मेहनत पनि धेरै गर्नुपर्छ, टाइम पनि धेरै लगाउनुपर्छ। त्यस्तो अर्को मुभी गरिन्छ होला जस्तो चाहिँ लाग्दैन। तर अब यो चाहिँ डिपेन्ड के हुन्छ भने हाम्रो बबी राम्रो भयो भने त फेरि होइन मान्छेहरूले ए बबी टु बन्नुपर्छ यस्तो यस्तो आयो भने चाहिँ सायद जोस आउँछ होला। तर त्यस्तो मुभी गर्ने अरू त गरिँदै गरिन्न होइन, किनकि त्यो गाह्रो छ यहाँ नेपालमा बसेर, नर्वेमा बसेर यहाँ काम गर्नु। तर बबी मन पराइदिनु भयो भने उमेशको आफ्नै कहानी छ, त्यसलाई फेरि पनि बबी पर्दामा उतार्ने मेरो चाहिँ एकदम रहर छ।
पर्दामा उतार्न सक्ने सम्भावना छ।
किनकि मान्छेहरूले मेरो मबाट म बनेर हेऱ्यो, तर उमेशको झन् यस्तो ऊ छ कि बिचरा कस्तो माया लाग्छ कि उसको आफ्नो कहानी झन् कस्तो छ त्यो पनि अरूले हेरोस् बुझोस् जस्तो चाहिँ लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ त अब?
म चाहिँ सम्पूर्ण हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ होइन, कसैलाईको छोरीलाई होइन सुख दिन्छु भनेर घरमा ल्याएको हुन्छ, अनि त्यही छोरीलाई चाहिँ छोडेर सपना एउटा म भोलि पर्सि राम्रो हुन्छ भनेर छोडेर जानुपर्छ होइन। तपाईँहरू गइराख्नु पनि भएको छ। अब हामी त छोडेर जान्छौँ, पुरुष हौँ, मोस्टली पुरुष हौँ, छोडेर जान्छौँ होइन। अनि हामीले आफूले गरेको दुःख चाहिँ देख्छ, तर जब घरमा हामीले आफ्नो बुढीलाई छोडेर जान्छौँ नि, उसले गरेको स्ट्रगल, उसले गरेको सहनशीलता, उसको सहनशीलता, उसको जुन पावर, उसले तपाईँको फ्यामिलीलाई जोगाउनको लागि गरेको सङ्घर्ष नि यति धेरै हुन्छ कि होइन, हामी विदेशमा बुढी छोडेर गएर बस्ने मान्छेले देख्दैनौँ क्या। त्यसरी म त दर्शकहरूलाई, तपाईँहरूलाई नि, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, अङ्कलहरू कति हुनुहुन्छ नि, प्लिज आज घर जानुहोस्, भाउजूलाई हेर्नुहोस्, हात समात्नुहोस्, मेबी हात पहिलाको भन्दा अलिकति फुटेको होला, ओठ हेर्नुहोस् अलिकति सुकेको होला, कपाल पनि अलिअलि कुहिलिसकेको होला, तर राम्रोसित भाउजूलाई हेर्नुहोस्। अनि तपाईँले भाउजूको आँखामा देख्नुहुनेछ कि तपाईँको फ्यामिलीको लागि, तपाईँको सुखको लागि, तपाईँको परिवारको लागि भाउजूले कति डेडिकेसन गर्नुभएको रहेछ, यो सबै तपाईँले देख्नुहुनेछ। अनि एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भने नि, भाउजूलाई एउटा गिफ्ट दिनुहोस्। असार 29 मा गएर भाउजूलाई यो मुभी देखाउनु सँगसँगै बसेर, त्यसपछि थाहा हुन्छ कि यो त हाम्रै कहानी रहेछ भनेर। So please go and watch movie.
अन्तिममा
अन्तिममा thank you so much हजुरलाई। अनि अर्को कुरा चाहिँ असार 29 गते हाम्रो movie Bobby all over Nepal release हुँदैछ, आएर हेरिदिनु होला भन्न चाहन्छु।
उमेशजी, अन्तिममा एउटा सोध्नु, कुनै दिन रुनु भएको छ?
हजुर छ यार, धेरैचोटि भएको छ।
पहिलो रुवाई
पहिलो रुवाई म सेयर गर्न चाहदिनँ सुमनजी, तर किनभने I was म सानै थिएँ होइन, मेरो बुवाले बढी पिउनुहुन्थ्यो। So I don't want talk about this. तर म लास्टचोटि मेरो आँखाबाट कहिले आँसु आएको छ म तपाईँलाई भन्छु होइन। 3 दिन अगाडि जब ट्रेलर रिलिज भयो नि, ट्रेलर रिलिजको त्यो लास्ट डायलगमा मैले डल्लुलाई जुन कुरा मैले घर छोड्ने बेला डल्लुलाई भनेर गएको थिएँ त्यो ठ्याक्कै त्यही थियो क्या। एक दिन हाम्रो नै दिन आउँछ डल्लु, किन यो घरले तिम्रो साथ पाएको छ भनेर भनेको थिएँ होइन। ठ्याक्कै त्यो मैले ट्रेलर हेरेको पनि थिएन क्या। म नर्वेबाट आएँ, नर्वेको भोलिपल्ट ट्रेलर रिलिज भयो, नर्वेबाट आएँ, हेर्दा हेर्दा मेरो आँखाबाट दुईतिरवटा गयो क्या। डल्लो साइडमा त्यहाँदेखि डल्लोले आएर पुछ्थ्यो क्या। त्यसपछि मात्रै मलाई थाहा भयो कि म रोएँ रहेछु भनेर क्या। So that was the last time when I cry.
रोएको तपाईँले देख्नुभएको त्यति बेलै हो कि त्योभन्दा अगाडि पनि देख्नुभएको थियो?
होइन, धेरैचोटि देखेको छु। अब म उसको गर्लफ्रेन्डबाट लिएर बुढीसम्म भइसकेर अहिले उसको छोराको आमा हुँ होइन। उमेश रुनुहुन्छ, रोएको देखेको छु।
कस्तो बेलामा बढी रुनुहुन्छ उहाँ?
खुसीले, जस्तै कुनै बेला खुसीले पनि रुनुहुन्छ, कुनै बेला धेरै पहिला चाहिँ दुःखले रुनुहुन्थ्यो, अहिले चाहिँ दुःखले भन्दा लाइक त्यही टिजर पनि खुसीको वाला आँसु थियो नि होइन बाबा। सो उसले रुने भनेकै मैसँग त हो नि होइन बाबा, रुनुहुन्छ। म पनि उमेशसँग रुन्छु, उमेश नि मसँग रुनुहुन्छ।
अरूलाई देखाउनुहुन्न,
अरूलाई पनि त्यो रोक्न सक्दैन नि त, इमोसनल है, रोक्न सक्दैन नि, निस्किन्छ त्यो बेलामा देख्छ अरूले पनि।
सुटिङ हुने बेलामा है, लास्ट एउटा कुरामा भन्यो, सुटिङ हुने बेलामा पनि मैले भनिहालेँ, मैले छोडेर गएँ होइन। मलाई थाहा थियो डल्लुलाई दुःख थियो भन्ने कुरा, तर मैले आफ्नो आँखाले देखेको थिइनँ क्या, किनभने त्यो बेलामा त अब फिल गर्न सकिन्थ्यो। तर सुटिङ गर्दै गएपछि दाइले जुन प्याटर्न उसले भनेको कहानी अनि उसले प्याटर्न राख्दै गएपछि मैले त्यो देखेँ क्या लाइभ। जुन म पहिला नर्वे जाने बेला त मैले देखेको थिएँ, म त छोडेर बसेको थिएँ। कहिलेकाहीँ चिठी लेख्थेँ होइन, डल्लुलाई चिठी लेख्थेँ, डल्लुले चिठी फर्काउँथ्यो। त्यो बेला मोबाइल सोबाइल थिएन, फोन घरमा थिएन। तर ठ्याक्कै उसले गरेको त्यो सबै हेरेर दुख्दा त्यो देख्दाखेरि चाहिँ होइन, सेट मैले त्यो बेला राम्रो काम चाहिँ गरेन रहेछ, यस्तो साह्रो भएको रहेछ भन्ने त्यो बेलामा चाहिँ भिजुअल भयो क्या।
बल्ल थाहा भयो।
मैले देखेर तिमीलाई गाह्रो परेछ भन्नु र त्यो लाइभ देख्नुमा चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ क्या। सो मैले त फ्ल्यासब्याक देखेँ क्या।
सधैँ यस्तै खुसी रहनुहोस्, दुःखका आँसु कहिले पनि तपाईँहरूको आँखामा नआओस्, खुसीका आँसु, हर्षका आँसु आउन्। धेरै धेरै शुभकामना। एउटा पाटो तपाईँका प्रेमका कुराहरूलाई लिएर चलचित्र बबी बन्यो, तपाईँको त्यस्तै इन्ट्रेस्टिङ स्टोरी छ भन्नुभयो उहाँले, त्यो स्टोरी पनि दर्शकहरूले हेर्न पाउन्, हेर्नका लागि फेरि तपाईँहरू नै पर्दामा आउनुहोस्। धेरै धेरै शुभकामना।
Thank you.
Thank you so much.
चलचित्र बबी व्यावसायिक रूपमा सफल रहोस्। दर्शकवृन्द, कार्यक्रम पेज 3 को फेस टु फेस सेगमेन्टमा आज म बबीका कलाकारद्वय निर्देशक मिलन च्याम्सले उहाँहरूलाई कलाकार चाहिँ नभन्नु होला है, मैले चाहिँ भन्दैन, हिरो हिरोइन चाहिँ म चाहिँ भन्दैन भन्नुहुन्थ्यो।
Exactly.
अब मैले त भन्न करै लाग्छ। पर्दामा देखिनु भएको छ, उहाँहरूकै रियल लाइफलाई पर्दामा उतार्नु भएको छ। कति चिज उमेशजीलाई नै थाहा रहन्छ, यहाँ उहाँले पाउनुभएको, आफ्नो जीवनसङ्गिनीले पाउनुभएको दुःख त त्यस्तै होस्। तपाईँ हामी सबैले जसरी सङ्घर्ष गर्ने हो, सङ्घर्ष कसैले 2 महिना गर्ला, कसैले 2 वर्ष गर्ला, कसैले 20 वर्ष गर्ला, कसैले खुसी 2 महिनामा पाउला, कसैलाई 10 वर्ष लाग्ला, त्यति नै खुसी मिल्नका लागि। भाग्यको पनि कुरा हो, लकको पनि कुरा हो, तर सङ्घर्ष गर्न चाहिँ छोड्नुहुन्न। निरन्तर सङ्घर्ष गरियो भने एक न एक दिन खुसी सुख पक्कै पनि प्राप्त हुन्छ तपाईँ हामी सबैलाई। चलचित्र बबी असार 29 गतेदेखि प्रदर्शनमा आउँदैछ, देशभरि नै नर्वेमा प्रिमियर गरियो। यो चलचित्र हेर्नुहोस् कस्तो बनेको छ, कतै तपाईँको लाइफसँग पनि यो सिनेमा अत्यन्तै नजिक हुनसक्छ। हेर्नुहोस्, शुभकामना दिनुहोस् उहाँहरूलाई, मैले यही भन्न चाहन्छु। धेरै पछि आज फेरि अर्को एउटा अलिकति फरक विषयवस्तुमा अलिकति फरक किसिमका कुराकानीहरू भए। तपाईँहरूलाई पनि आजको यो अन्तर्वार्ता हेर्दाखेरि केही नयाँ कुराहरू थाहा पाएँ है, बुझेँ है, लाइफ यस्तो हुँदो रहेछ है भन्ने कुरा लाग्ला। सिनेमा हेरिसकेपछि अझै धेरै थाहा पाउनुहुनेछ। यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँहरूको पनि दिन सुखद रहोस्, उज्जवल रहोस्। धेरै धेरै शुभकामना।
Thank you so much. Thank you so much. It was really nice to talk to you.
कार्यक्रम पेज 3 मा अहिले भर्खरै उमेश थापा अनि कविता गुरुङसँग गरिएका कुराकानीहरू हेरिहाल्नुभयो।
नेपाली चलचित्र क्षेत्रसँग सम्पूर्ण कुराहरू तपाईँ जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ हरेक मङ्गलबार राति 8 बजे भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।